नमस्कार, म सुन्दर बराल धड्कन। अहिले हामी पोखरा 13 सुनपँदेली फाँटमा तरबुजा खेतीको निम्ति हाम्रो एस बराल एग्रो फर्मद्वारा उत्पादित यो तरबुजा खेती तपाईँले पछाडि देख्नुभयो। अहिलेको यो पछिल्लो समय लगातार वर्षा र 3 पटकसम्म परेको असिनाले गर्दा क्षति पुर्याए पनि यस वर्ष पनि विगतका वर्ष झैँ उपभोक्तालाई तरबुजा खुवाउने हाम्रो जुन उद्देश्य थियो, उद्देश्यको हामी सफल भएका छौँ। तर उत्पादन चाहिँ त्यो विगतको वर्षको तुलनामा हामीले मौसमले गर्दा लिन नसके पनि अब यसपालिको चाहिँ अब अन्तिम अन्तिम चरणमा चाहिँ आइपुगेका छौँ। अहिले लगभग धेरै बोटहरू चाहिँ अब मरि पनि सकेको छ र फल पनि लगभग लगभग सकिने चरणमा छ। यो सरस्वती जातको तरबुजा यो पोखराको हावापानीमा मिल्दोजुल्दो हुने भनेर सिफारिस भएको जात हो यो। यो चाहिँ अर्को हनी मिलन र वाटर मिलनको क्रस हो यो। यसको चाहिँ स्विट मिलन भन्छ यसलाई अङ्ग्रेजीमा। यो अन्य तरबुजा बजारमा देखिराख्ने त्यो गाढा खालको, गाढा हरियो खालको त्यो खरबुजा भन्छ त्यसलाई, र यसलाई चाहिँ तरबुजा भन्छ। ठ्याक्कै उपभोक्ताले चिन्न सजिलो चाहिँ त्यसरी छ। यो पोखराकै आफ्नै उत्पादन भएको हुनाले एकदमै धेरै रुचाउनु भएको छ। अब यो अहिलेसम्म चाहिँ यो सिजनमा मात्रै उत्पादन भइरहेको हुनाले सिजनमा चाहिँ उपभोक्ताले यसरी बारीमै आएर टिपेर लैजाने भएको हुँदा उपभोक्तामा पनि सन्तुष्टि एकदमै पाइयो र हामीलाई पनि खुसी लाग्यो। किन भन्दा उपभोक्ताले बजारमै आएर लाँदाखेरि अब बिचमा बिचौलियाको पनि बिचमा प्रवेश हुन पाएन। त्यस अर्थमा उपभोक्ता पनि बारीमै आएर लान पाउँदा पनि खुसी, हामी पनि अब बजार बिचौलियालाई दिन नपर्दाखेरि हामी पनि खुसी छौँ। तर मौसम प्रतिकूल परेको हुनाले यो वर्ष चाहिँ किसानलाई एकदमै गाह्रो।
यो कति रोपनीमा क्षेत्रफलमा छ यो?
यो हाम्रो 25 रोपनीभन्दा माथि छ। हाम्रो अनुमानित उत्पादन लक्ष्य चाहिँ 30 टनको हो, तर यो फुल खेल्ने बेलामा असिनो आयो अनि यो लगातार परेको पानीले गर्दाखेरि यो पानी नसहने जात भएको हुँदाखेरि हाम्रो आधा पनि लक्ष्यको आधै पुग्न पनि गाह्रो छ।
भनेपछि तपाईँहरूको अहिले लगभग कति जति लागत लाग्यो उत्पादन गर्न र अहिले तपाईँहरूले बिक्री गरिरहनु भएको छ, यो बिक्री गर्दाखेरि चाहिँ कति जति आम्दानी भयो, थोरै जानकारी दिनु न।
यो अब आम्दानी कति जति हुने भन्ने कुरा त अझै बारीमा यता पछाडि देखिएको पनि छ, लगभग अझै 45% जति त बाँकी नै छ। अब हाम्रो खर्च चाहिँ मोटामोटी 5 लाख जति हाम्रो खर्च भयो। यो उत्पादन लागत चाहिँ अलि महँगो छ। यो त्यो अनुसारको प्रविधिको सहज पहुँचता नभएको हुनाले हाम्रो उत्पादन लागत चाहिँ बढेको छ। त्यो हुनाले चाहिँ हाम्रो फाइदा कम हुन गएको त्यसरी पनि छ। अब अर्को कुरा त मौसमसँग जुझ्न पर्ने कुरा त अब छँदै नै छ। विगतका वर्षहरूमा चाहिँ अलि अनुकूल भएको हुनाले चाहिँ अलि सहज थियो। यस वर्ष मौसमसँग अलि जुझ्न परेको हुनाले आम्दानी फाइदा लिने कुरा चाहिँ यसपालि अलि गाह्रो छ। लगानी उठाउने पाए अलि खुसी हुने अवस्था छ अहिले किसान।
यसमा चाहिँ के छ भन्दा धेरै हाम्रो दाजुभाइहरू चाहिँ विदेशी भूत चढेको बेलामा चाहिँ तपाईँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने तरिकाले यत्रो लगानी गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त अब दृढ इच्छा शक्ति हुनुपऱ्यो। जुनसुकै क्षेत्र पनि असफल हुने भन्ने चाहिँ मलाई लाग्दैन, तर आफ्नो इच्छा शक्ति केमा छ त्यसमा चाहिँ निरन्तर रूपमा लाग्दा असफल भन्ने त हुँदैन। तर एउटा किसान भइसके पछाडि थप अलि धैर्य गर्ने क्षमता चाहिँ अलि बढी राख्नुपर्छ जस्तो लाग्छ। अन्य क्षेत्रहरू अन्य पेसाहरूमा भन्दा किसान हुँदाखेरि अलि बढी धैर्य गर्ने क्षमता चाहिँ राख्नुपर्ने चाहिँ यो प्रकृतिसँग जुझ्न पर्ने भएको हुनाले प्रकृतिसँग जुझ्दै गर्दाखेरि अब आनन्द पनि छ, आफ्नै बारीको आफैले फलाएको खान पनि पाइन्छ। अब अप्ठ्यारा र चुनौतीहरू पनि छन्। आशा गरौँ आज जेठ 15 गते सरकारले चाहिँ बजेट वक्तव्य अब सार्वजनिक हुँदैछ, त्यसमा किसानका समस्याहरू किसानका मागहरू पनि सम्बोधन हुन्छन् भन्ने अपेक्षा छ। भोलिका दिनमा सरकारले किसानलाई अलि अभिभावकत्व ग्रहण गर्ने तरिकाका योजनाहरू कार्यक्रमहरू आएको खण्डमा देशमै बसेर केही गर्छु भन्ने इच्छा शक्ति भएका युवा किसानहरू चाहिँ विदेशिनु चाहिँ पर्दैन भन्ने लाग्छ।
अनि यो तरबुजा खेती गर्ने मौसम चाहिँ कति कुन समयमा हो ठ्याक्कै बताइदिनु।
यो हामीले माघको पहिलो हप्ता जमाएको बिउ हो।
हजुर,
माघको पहिलो हप्ता जमाइसक्दाखेरि तपाईँको जेठको पहिलो हप्ता त खाना तयार भइसक्छ। यो मौसम राम्रै परिदियो र पानी परिदिएन भने यो असारको 15 गतेसम्म यो बोट हरियै हुन्छ, खान पाइन्छ। तर यसपालि मौसम धेरै पानी परेको हुनाले अब आज जेठको 15 गयो, अझै यसको 20-22सम्म भन्दा तरबुजा रहने अवस्था छैन। मौसम राम्रो पर्दा भन्दा अहिले चाहिँ एक महिना अगाडि नै जस्तो सकिने।
नत्र अहिले पछि त असारसम्म रहन्थ्यो।
असारको लगभग अन्तिमसम्मै रहन्छ मौसम राम्रो पर्दा।
भनेपछि यो 3-4 महिनाको अन्तरालमा नै उत्पादन,
यो 4 महिनामा त उत्पादन खान योग्य हुन्छ।
भनेपछि वर्षको एकचोटि मात्र।
सिजनेबल चाहिँ वर्षको एक फेरि हुन्छ। अब टनेलमा लगाउने त्यो अनुसार टनेलहरूमा लगाउनेहरूले त अफ सिजनमा पनि निकाल्न सकिन्छ यसको उत्पादन।
तपाईँले यो जुन तरबुजा खेती गर्दाखेरि कुनै चुनौतीहरू तपाईँले भोग्नु पर्यो या परेन, थोरै बताइदिनु।
सबभन्दा मुख्य कुरा त यो मौसमकै प्रकृतिसँगै को चुनौती हो हामीलाई सबभन्दा मुख्य कुरा। अब अरू कुरा त हामी आफैले अब हेरचाह गर्ने, अरू व्यवस्थापन गर्ने कुरा चाहिँ त्यो हाम्रै कमजोरीबाट हुने कुराहरू भयो, नत्र अरू चाहिँ समस्या छैन। यसको बजारको पनि समस्या छैन। उपभोक्ताहरू यहीँ आएर बारीबाटै लिएर जानुहुन्छ भने बजारको त समस्या छैन। तर तथापि हामी अब जस्तो अलि धेरै भोल्युममा उत्पादन गर्ने किसानहरूले अब बजारमा लैजानुको विकल्प चाहिँ छैन। बजारमा लैजाँदै गर्दाखेरि अब इन्डियन तरबुजाहरूसँग, इन्डियन खरबुजाहरूसँग उनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने भएकोले त्यो चाहिँ हामीलाई अप्ठ्यारो छ। अब उता बाहिरबाट आउने तरकारीहरू हाम्रो यो तरबुजा खरबुजाहरू पनि विषादीहरू प्रयोग गरेको हुने, हामीले चाहिँ यो पुरै जैविक मल प्रयोग गरेर उत्पादन गरिएको तरबुजा हो। यसमा हामीले विषादी प्रयोग गरेका छैनौँ। त्यसो भएको हुनाले हाम्रो विषादी प्रयोग नगरिएको फल र विषादी प्रयोग गरेर आएको फलहरूमा को मूल्य एउटै, त्यो अनुसारको सरकारले अलि नियमन र कडाइ गरिदिने हो भने नेपाली उत्पादन, स्वदेशी उत्पादनलाई बजारको चाहिँ समस्या छैन। तर सरकारले चाहिँ यसमा सपोर्ट चाहिँ गर्नुपर्छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।